मान्छेको भेला है, यहाँदेखि पल्लोपट्टिसम्म चाहिँ बजार बल पनि भइराखेको छ। साह्रै राम्रो लाग्ने मोमेन्ट मलाई यो मेलामा ल्याएर चाम्रेहरू बनाएर खाइन्छ नि। यतातिर चाहिँ देख्न सक्नुहुन्छ हुर्से त्यस्तै छ भने यतातिर चाहिँ एकदमै निट एन्ड क्लिन। दाजु अगाडि जानुहुँदैछ, साँच्चै नै रमाइलो दामी आउँदो रहेछ नि त यो त। ए ठ्याक्कै पालामै रोकिगयो त, किन यस्तो मलाई चाहिँ यस्तो भेदभाव। ल है त गाइस, देख्न सक्नुहुन्छ आज मेला चाहिँ भव्य लागेको रहेछ। कता कता पुगिसक्नु भयो हाम्रो बाजेहरू? ए यता जानुभएछ। ग्याम पनि रहेछ, चस्मा पसल रहेछ। ओहो यसो भन्दा त ओ my God, यता रहेछ नि त मेन त, यता माथि माथि छ त। ल मेला फुङसिङ मेला त्यसै त प्रख्यात मेला हो है। जे भयो त्यो अरू त के भन्नु र। ल जाउँ यता यता। मेला साह्रै बबाल लागेको जस्तो छ है, यता डेरासहित पो छ त हौ पुरै। ल यसले त अब लाग्यो फिक्स। ए ओरिजिनल पो रहेछ त जेबी। गाइस अर्ग्यानिक मेला, मेला यो हो नि त मेला भनेको। बाफ्रे मान्छेहरू चाहिँ टन्नै छ है। ग्यामहरू पनि छ। ल मासु पनि बेच्न आएको रहेछ है, माछा मासु। मेला चाहिँ एकदम भव्य लागिरहेको छ है। हेर्न सक्नुहुन्छ मान्छेहरूको मेला। हिजै मात्र के भन्छ उभौली, आज मेला। हिजोको त त्यसै नै के भन्छ रमाइलो, आज त झनै रमाइलो। चिनेको मान्छे त म तर कोही भेट्दैन यहाँ, किनभने मै चिन्दिनँ कसैलाई, मलाई पनि चिन्दैन। तर नचिनेकै राम्रो हो, नभए त
Be serious
बाजेले मलाई हेर्न खोज्दैछ, म बाजेको पछाडि पछाडि छु। हौ साह्रै गजबको मेला पो लाग्दो रहेछ त आज त। फर्स्ट टाइम हो म चाहिँ आएको थिइनँ। डाइसको बाल पनि लगभग 10 भन्दा त एबभ नै छ, धेरै छ। थरी थरी मान्छे भेट्छु, थरी थरी रक्सी भने जस्तै रहेछ त हौ। ल मेला चाहिँ एकदमै भव्य र बबाल नै लाग्यो। फर्स्ट टाइम हो मेरो यो फुङसिङ मेला चाहिँ, आएको चाहिँ थिइनँ है पहिला। घोडाटी भनेको साँच्चै भनेको कहाँ पुग्नुभयो हाम्रो बाजुहरू? बाजुको पछाडि पछाडि जाँदैछु म, पछाडि पछाडि मेलाहरू पनि हेर्दै गर्नु होला। ल गाइस मेला ए
पुरा जाने होटलतिर एकदम जाने हो, खोतै छिर्ने हो।
ल मान्छेको भेला है, यहाँदेखि पल्लोपट्टिसम्म चाहिँ बजार बल पनि भइराखेको छ। देख्न सक्नुहुन्छ मेला चाहिँ बबालै लागिरहेको छ। हामी चाहिँ माथि जाँदैछ, यता मन्दिर छ कि के छ। अरूभन्दा नि मलाई यहाँ माथिको यो चाहिँ साह्रै राम्रो लागेको यो है, यो रुख बिरुवाहरू, रुख के अरे सल्लाहको फोटो दामी आएको छ नि यसमा। कहाँ पुग्नुभयो मान्छेको चाहिँ बेला डरै रहेछ नि त यता। अरे यता रहेछ नि त ल मेला। अरूभन्दा नि यो रुखमा यो कलर गरेर चाहिँ साँच्चै नै अलिक एट्र्याक्टिभ देखियो क्या सल्लाहघारीमा। त्यही माथि
यसो स्कुलबाटै छिर्नु भयो क्या।
तल मान्छे त्यस्तै, माथि त्यस्तै। के छ यता चाहिँ? के को भेला?
दाजु अगाडि जानुहुँदैछ। साँच्चै नै रमाइलो दामी आउँदो रहेछ नि त यो त। यो चाहिँ मलाई नि कडै लाग्यो है। ल
अब हामी बाँकिँदैन।
यतिको चाहिँ है आजको भ्यू चाहिँ त्यस्तै धेरै नै राम्रो छ।
आज जतिकै आँखा
आजको हेरी आजकै राम्रो छ। ल मान्छेको के भन्छ हुल त देखिहाल्नु होला, बगुन्द्र के भन्छ कतिको मिल्यो मिलेन भाषा, तर पनि ट्राई, जस्ट ट्राई।
मन्दिर देवस्थान पुगेर
ए यतातिर मन्दिर रहेछ। ल ल है त मन्दिर नजिकै रहेछ। अब चाहिँ आइपुग्नु लाग्यो। फोटो सेसन कार्यक्रम चाहिँ एकदमै बवाल लाग्यो। ल अगाडि जाँदैछौँ, बढ्दैछौँ आज मन्दिर नजिकै छ है त।
कहाँ हेरेको छु त्यसले
ल यो चाहिँ भ्यू चाहिँ आज लास्ट कडा लाग्यो क्या, सायद राम्रै आउँछ होला, राम्रै बन्छ होला। भिडियो लामो भए पनि, धेरै लामो भयो भने के छ र, पार्ट 1 र पार्ट 2 गरिदिउँ नि त भन्ने चाहिँ हो। अब एकैचोटि हामी मन्दिर पुग्छौँ है त। मन्दिर आइपुगिसक्यो। यतापट्टिबाट छिर्नु पर्यो म।
आधी टोपी मात्रै निकाल।
पूजा गर्नेहरूले चाहिँ गरिराख्नु भएको रहेछ। बल्ल बल्ल आएको बेलामा किन हामी चाहिँ नगर्ने भनेर हामी पनि ढोकिसक्यौँ। चोखो मनले खाना त खाएको थियो तर पनि केही छैन। अब हामी खाना खाएको नसम्झिकन भित्र बलिरहेछ के कसो रहेछ पछाडि नि हेरौँ न, केही छ जस्तो चाहिँ लागेन मलाई पनि। यता पनि आउँछ। ल अब चाहिँ हामी घुर्दैछौँ, मन्दिर पुगेर पनि आइसक्यौँ। अब हामी फेरि फर्किँदै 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 धेरै त बस्दैनौँ, हामी घुरिहाल्छौँ है त। यो चाहिँ मलाई साह्रै राम्रो लाग्यो यतिको ठाउँ, यति ठाउँहरू चाहिँ। गाइस आज अरूभन्दा नि साह्रै राम्रो लागेको चाहिँ यो रुखमा सेतो र रातो रङले, ए सेतो रातो त होइन, सेतो मात्रै रङ लगाएर रहेछ। यो चाहिँ एकदमै राम्रो देखिरहेछ। र यहाँ झ्याउहरू पनि देख्न सक्नुहुन्छ। यस्तोमै क्या एउटा झ्याउ फल्छ, त्यो चाहिँ खान मिल्थ्यो, तर यो हो कि कुन हो, यही हो कि जस्तै लाग्छ, खान यस मिल्छ है। कुन हो के हो मलाई पनि त्यो चाहिँ राम्रो चिन्दिनँ। मेला भव्यसँग डर लाग्दैछ। अब हामी यहाँदेखि बिदा हुँदै गयौँ है त। खै बाजेहरू कहाँ जानुभयो? तल पुगिसक्नु भएछ होला। ऊ तल फोटो खिच्नु हुँदो रहेछ बाजेहरू पनि। मेला चाहिँ खतरा लागिरहेछ आज। यहाँको मान्छेहरूले कुरा गरेको सुनेअनुसार होइन, पहिलाको भन्दा चाहिँ यसपाल सेकेन्ड ठुलो लागेको भन्दै थियो। योभन्दा पहिला एकपल्ट साह्रै ठुलो लागेको थियो अरे। आज पनि निकै भव्य लागेको छ। मान्छेहरूको भिड चाहिँ एकदमै छ। अनि यो विशेष यो मेला चाहिँ फुङसिङ मेला भन्थ्यो, तर फुङसिङ नभएर यो चाहिँ फुङसेङ मेला अरे है त। ल मैले सुनेरै भनेको तपाईँहरूलाई यसो जानकारी गराउँ न त, कुन मेला भन्दाखेरि भनेर। त्यो गर्दा गर्दै अचम्म लागेको कुरा के चाहिँ भने देख्न सक्नुहुन्छ यता यो साइडतिर चाहिँ पुरै हुस्सु लागिरहेछ भने यतातिर चाहिँ एकदम क्लिन छ है। के भएको यहाँदेखि ठ्याक्कै यतापट्टि पाँचथर, यतापट्टि इलाम हो कि ए होइन, यता पाँचथरै पर्छ, तर पनि यहाँ एउटा ठ्याक्कै डाँडाको बाटो यसो रोड कुदेको छ नि त। यतातिर चाहिँ देख्न सक्नुहुन्छ हुस्से त्यस्तै छ भने यतातिर चाहिँ एकदमै निट एन्ड क्लिन, लास्ट दामी भ्यू आउने खालको छ है। हाम्रो बाजेहरू यहीँ पनि है फोटो खिच्नेले खिचिरहेछन्, म चाहिँ भिडियो गर्नेले भिडियो गरिरहेको छु भने चाहिँ सबैतिर यस्तै त हो नि, जसले पनि गरिराखेकै हुन्छ। यति बेला त ट्रेन्ड हो नि, ट्रेन्ड अहिले त भिडियो बनाउने, टिकटक बनाउने, भ्लग बनाउने है। मेला चाहिँ भव्य लाग्यो कि लाग्यो है मलाई। ऊ त्यो के भन्छ कुरुम्बामा एउटा मेला लाग्थ्यो हप्ता दिवसको, त्यो मेला पनि एकदम यो जस्तै बवाल नै हुन्थ्यो, यो पनि एकदम बवाल रहेछ।
हिजोदेखि लागेको मेला यतातिर चाहिँ होटलको मागिन्छ भने डाइसको गेमहरू थुप्रै नै राखेको रहेछ। अब हामी हेर्दै जान्छौँ, धेरै नै बोलिसक्यो होला। के कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिँदै गर्नु होला। बाजेहरू चाहिँ अगाडि अगाडि हिँड्नुहुँदैछ, म पछाडि पछाडि भ्लग बनाउँदै हिँड्दै निकै अनौठो अनौठो मान्छेहरू पनि भेटिँदै थियो। मैले देखाउनु पर्ने है कहाँ, त्यही बेला चाहिँ क्यामेरा आउनु हुँदैन क्या, जुन मोमेन्ट चाहिँ खिच्नुपर्ने थियो त्यही बेला चाहिँ खिच्न पाइँदैन। त्यही अलिकति नरमाइलो लागेको चाहिँ, र पनि नरमाइलो के भनौँ, रमाइलै छ, रमाइलै लाग्यो। माथिबाट अब हामी झरिसक्यौँ, अब हामी त्यता उतै घर लाग्छौँ है त। अरूभन्दा नि यो मेलामा सबैभन्दा राम्रो लागेको चाहिँ माथि गएर रेस्ट गरेर यसो मेलाहरू हेर्न मिल्ने ठाउँ चाहिँ ठ्याक्कै राम्रो राम्रो लागेको। तर म यहाँ के भन्छ फर्स्ट टाइम आएर पनि होला साह्रै साह्रै रमाइलो लागेको। मलाई मात्र हो कि या अरूलाई पनि लागिरहेछ। ड्रोन पनि उडिरहेछ माथि, भिडियो सुटिङ भइरहेछ। म पनि कसैको भिडियोमा आउँछ होला हौ, ड्रोनमा भ्लग गर्दै गरेको त्यो ड्रोनबाट। यति राम्रो जोडीलाई फोटो खिच्नु पनि मन लागिहाल्यो। ल लजाउनु हुँदैन है दिदी, राम्रो देखेर मैले फोटो भिडियो गर्नु मन लागिहाल्यो, त्यही भएर मैले गरिहालेँ। हाम्रो 2 नम्बरकै उहाँहरू चाहिँ तलैको देख्न सक्नुहुन्छ मेला। अब जान्छौँ होला हामी, हाम्रो बाजेको सुटिङ गरौँ न सुटिङ। ए हिँड्नै छोड्नुभयो। ल यहाँ के हुँदैछ, हामी पनि यो त हाम्रो लागि त रेकर्ड गरिहाल्नु पर्ने पो रहेछ त। ल देखिहाल्नु भयो होला लिम्बूहरूको सानो ढोल नाच च्याब्रुङ। अब हामी यहाँदेखि पनि निस्किनुपर्छ, यसलाई मात्रै धेरै खिच्नु हुँदैन, किनभने तपाईँ हामी सबैले कतिलाई त थाहा छ र कतिजनालाई थाहा छैन होला। खै तर हाम्रो बाजेलाई चाहिँ जहिले म हराइहाल्छु, म हराउँछु कि बाजे हराउनुहुन्छ। साह्रै रमाइलो मेला, बाजेहरूको लागि म हराएर मेरो लागि बाजेहरू हराउनु भयो। यतापट्टि पानी नै आएजस्तो छ, कालो भइसकेको छ, देख्न सक्नुहुन्छ। मैले अघि नै भनिहालेको थिएँ तपाईँलाई, यतापट्टि यति हुस्से लाग्छ र यतापट्टि एकदम निट एन्ड क्लिन हुन्छ भनेको। उता नै देख्न सक्नुहुन्छ, यहाँ पर पल्लोपट्टि एकदम राम्रो छ भने यतापट्टि चाहिँ हुस्सेले केही देखिँदैन। म नै मेला हेर्दैछु है त म पनि। ल धान नाच्ने पालाम नाच्ने त पहिल्यैदेखिको के भन्छ चलिआएकै हो। एक्लै पो हिँड्दैछु त म त। ल यता माथि पनि ल है त।
गाइस देख्न सक्नुहुन्छ हामीले जिस्काउँदै केही छ केही छैन, मान्छेले जिस्काउँदै गर्छ। अब फेरि हरिकै डाँडामा पुगेछ, भलिबल उता खेलिँदैछ, भलिबल गेम हेर्नु जाउँ क्या एकछिन, होइन यत्तिकै भिडियो बनाउँदै बनाउँदै जाउँ न। यही त बनाउन आएको नि आज, यही भिडियोको लागि। जता जे छ यसो तपाईँहरूलाई देखाउनु परेको। हाम्रो बर्खामा लागेको मेला एक मात्रै मेला फुङसेङ मेला है। यस पछाडि चाहिँ निकै समय पछाडि मात्रै मेला लाग्छ। गेम भइरहेको रहेछ यतातिर, हुस्सेले है, हुस्सेले लाल जवाब गरिरहेछ। फेरि यतै त घुर्नु होला नि। हाम्रो बाजेहरू कहाँ जानुभएछ, तर भेटिन्छ। ए यहाँ पनि अटो आउँदो रहेछ। त्यसो त बाटो त्यसै राम्रो थियो अघि ला, तर नमजाले पो दिएको रहेछ एउटा। यो पूर्ण राईको भिडियो सुटिङ गरेकै परेछ क्यारे। फेरि यतै जान्छु।
अब फुरफुरे गर्ने
यता मान्छेहरू अब फुरफुरे गर्ने बानी पो रहेछ त। ल मेला फुङसेङ मेला एकदम कडा लागिरहेछ। फोटो खिच्नेले खिचिरहेछ, भिडियो गर्नेले गरिरहेछ, कोही म जसरी भ्लग गर्नेले गरिरहेछ, खाने मान्छेले खाइरहेछ। हाम्रो बाजे अगाडि जानुहुन्थ्यो। साह्रै रमाइलो पो गर्छ। यहाँ चाम्रे खाँदो रहेछ त। चाम्रे त यसरी नै पहिला चाहिँ यसरी नै खान्थ्यौँ हामी पनि जाँदा, तर यसपालि त्यस्तो संयोग मिलेन है।
सबै नहेऱ्यो आज नहुने दिनमा यो रहेछ।
मेलामा के के हुन्छ त्यसको अब तपाईँले मोमेन्टहरू हेर्नु होला है त। म बस देखाउँछु। आउनु भएको थियो त बाजेहरू, आउनु भएको थियो त अहिले? अघि लिम्बू नाच हुँदै, लिम्बू च्यापु हुँदै थियो नि, अहिले चाहिँ राईको रहेछ। राईको पनि हेरौँ न त एकछिन ल गलाएर। साह्रै राम्रो लाग्ने मोमेन्ट मलाई यो मेलामा ल्याएर चाम्रेहरू बनाएर खाइन्छ नि, साह्रै राम्रो लाग्छ मलाई चाहिँ। अहिले चाहिँ हुस्से पनि अलिक घटिसकेको छ यतातिर पनि, अनि अहिले अलिकति साथी जस्तो छ है मेला। पाला भलिबल हेर्नु जानुपर्छ होला त ल, धेरै बसिसक्यो। बल एकछिन हेर्ने, ऊ तल म्याच हुँदैछ भलिबल गेम हेर्नु जानुपर्छ होला एकछिन। सुटिङ पनि हुँदैछ यहाँ, कुन भिडियो हो कि फिल्म के के सुटिङ चाहिँ गर्दैछ अघि देखिरहेको थिएँ मैले। साह्रै अचम्म लाग्यो गाइस। म चाहिँ अब गलिएँ नि त उभ्दा उभ्दा, भलिबल हेरेर जाउँ है भनेर आएको, भलिबल नै सकिन्छ। फेरि उठेर जाने बेला अब जान्छु, उठेर उडेर उठेर भलिबल हेरौँ है भनेको त गेमै पो सकिन्छ त। बडो अचम्म भयो त। अब यहाँदेखि लाग्नुपर्छ, धेरै बस्नु हुँदैन यहाँनिर पनि एकै ठाउँ। मौसम खुलिरहेछ, फेरि पनि मलाई भ्लग गर्नु मन पर्यो, तपाईँहरूलाई देखाउनु मन पर्यो। दाइ डान्स त निकै पो समय भइसक्यो त, निकै नाचिसके गलिसके पनि होला। फेरि माथि गएर हेर्नु पर्यो बस्दै बसेर।
अघि भन्नु पर्दैन।
ल गाइज, अब चाहिँ रात पनि परेको छ। रात पऱ्यो भन्दा नि 5:30देखि झन्डै 6 नै बज्न लागेको छ। अब चाहिँ हामी आफ्नो घरतर्फ बाटो मोडिँदैछौँ, किनभने अब थाहा छँदैछ चिसो त्यस्तै बढिरहेछ। यति बेला गर्मी महिनाको बेलामा तातो हुनुपर्ने, तर एकदम चिसो भइरहेछ। पुस माघमा त नसोचौँ कि यस्तो पो लागिरहेछ। मान्छेहरू धेरै कम भइसकेको छ। अघि त यत्तिकै थियो मान्छे, अहिले हुस्सु पनि पुरै लागिरहेछ। धेरै राति यहाँ बस्नु हुँदैन। मेला भनेको 200 आउने चट्ट, अनि त्यही हो, बेलुका भएपछि त घर गएर सुत्नु पनि पर्छ, तर बस्ने बस्छ केही छैन, त्यो आफ्नो खुसी हो। अहिले त हुस्सै पनि त्यस्तै है, चिसो। मेला चाहिँ एकदमै भव्य र सभ्य रहेछ। ल अब हामी चाहिँ आफ्नो घरतर्फ मोडिँदैछौँ है त। अझै पनि बाइकहरू चाहिँ धरै रहेछ है मान्छेहरू। अब चाहिँ हामी छुट्टिँदैछौँ। हजुर
जम्मै खिच्ने र
खिच्दै गर्नु पऱ्यो नि, बोजूलाई पनि निकाल्दैछु। खै बाजेहरू?
तल जाँदैछ अन्त पर्खिँदै आएको नि।
ए लु जाउँ। अझै नि मान्छे त डरै छ क्या बोजू, बाइक त डरै छ त। रात पनि पर्दै पर्दै गएको छ। बाजेले त चिन्नुहुन्छ। ल है त, बाइक त टन्नै छ, अझै नि मान्छे त धेरै नै छ कि क्या हो यो बाइक हेरी अनुसार त। अझ त निकै ठुलै लागेको हो। ल अघि चाहिँ यहाँ औ साह्रै मजाले पो दगुरिनु हुँदैछ त। भिडियो पक्कै पनि तपाईँले हेरि नै हाल्नु होला, के कस्तो लाग्यो प्रतिक्रिया पनि पक्कै पनि दिनुभयो होला। अब त नभए दिनुभएको छैन भने के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनु होला। अनि यो मेला चाहिँ मलाई एकदमै फर्स्ट टाइम आएको मेला धेरै रमाइलो लाग्यो। फेरि पहिला सुन्नु त मैले पहिल्यै सुनेको थिएँ, फुङसेङ मेला पनि लाग्छ अरे भन्थ्यो। ठ्याक्कै घरि जेठमा लाग्थ्यो, घरि कि सधैँ त्यहीमा लाग्थ्यो, मलाई केमा लाग्थ्यो त्यो चाहिँ मलाई पनि थाहा भएन राम्रोसँग। तर पनि आज फर्स्ट टाइम आउँदा मलाई धेरै खुसी लागेको छ, किनभने ऐतिहासिक मेला पनि हो एक चाहिँ। अनि अर्को चाहिँ तपाईँको यो सबै मेलाहरूमा यसरी त्यो धान नाचेकोहरू चाहिँ एकदमै धेरै क्या। अब म एक दुईजनाको ग्रुप मात्र होइन, यहाँ त तपाईँको लगभग 10-11 जनाको ग्रुप पनि जस्तै नै देखेँ मैले चाहिँ। अनि साह्रै धेरै अनि एकदमै रमाइलो पनि भयो।
तपाईँहरूलाई के कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। मैले बारम्बार भनिसकेको छु, लाइक गर्नु भएको छैन भने लाइक पनि गरिदिनु होला। अनि यो तपाईँले देखिराख्नु भएको पिच रोड चाहिँ, मैले यो भ्लग चाहिँ माथिको थियो भ्लग चाहिँ, तर मैले काटेर यसको इन्डिङ चाहिँ यता तलको हालेको छु। पिच भर्खर नयाँ रहेछ, बाटो एकदमै राम्रो लाग्यो, मैले पनि लगाइदिइहालेँ। मेला यस्तै यस्तै छ, अब राम्रो योभन्दा राम्रो राम्रो भिडियोहरू आउँछ, हेर्दै गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब योभन्दा राम्रो राम्रो भिडियोहरू आउने नै छ है त। यति भन्दै आजलाई हस् त, बाई बाई।